अर्को एउटा चाहिँ के छ भने नेपालबाट सिधै वर्क भिसामा आउन मिल्छ कि मिल्दैन नर्सिङ सेक्टरमा चाहिँ?
हजुर।
किनभने हाइली स्किल जबभित्र पर्छ, त्यसो सिधै आउन मिल्छ त्यस्तो केही छ?
गाह्रो पर्ने भन्दा।
अब को फर्स्ट भन्यो भने, लेडिज फर्स्ट भन्यो भने दुईजना लेडिज छ आज।
सुप्रिमा फर्स्ट, अब अघि म फर्स्ट भइसकेँ, अब सुप्रिमाको पालो।
मेरो पालो। मैले चाहिँ आइटीमा अलिकति थोरै नै मान्छे देखेको छु इन रिलेसन टु हेल्थ सेक्टरमा। यहाँ चाहिँ अनि हेल्थ सेक्टर चाहिँ अलिकति एकदमै धेरै पपुलर छ। IT
Nepali चाहिँ थोरै कि मान्छे नै थोरै?
नेपाली थोरै।
नेपाली चाहिँ थोरै।
नेपाली चाहिँ थोरै, तर
नमस्कार, एनएफआई प्रेजेन्ट्स यो हो हाम्रो सो र हाम्रो सोको यो नयाँ एपिसोडमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूले धेरै लामो समयदेखि गुनासो गरिरहेको एउटा विषय, हाम्रो सोमा जेन्ट्सहरू मात्रै गेस्ट भए भन्ने कुराको गुनासो थियो र त्यो गुनासोको आधारमा आज हामीले हाम्रो गेस्ट, लेडिज गेस्टहरू दुईजना महिलालाई निम्ताएका छौँ। त्यो पनि एकदमै हाइली प्रोफेसनल हुनुहुन्छ दुवैजना र दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ रजनी थापा पौडेल, उहाँ नर्सिङ सेक्टर भन्नुपर्दा पनि हस्पिटल सेक्टरमा उहाँ हुनुहुन्छ र क्राइस्टचर्च हस्पिटलमा duty nurse manager plus after hour coordinator हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो सोमा।
धन्यवाद।
त्यसै गरेर अर्को एकजना अतिथि हुनुहुन्छ, सपोर्ट इन्जिनियर, IT क्षेत्रबाट, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रबाट र सुप्रिमा थापालाई पनि हाम्रो सोमा धेरै धेरै स्वागत छ।
Thank you so much दाइ।
ल, दुवैजनालाई सोधेँ, तपाईँहरूको हाल खबर के छ अहिले? ठिक छ?
एकदम ठिकै छ हालखबर।
जाडो बढ्दैछ।
जाडो बढ्दैछ, तर आज चाहिँ एकदम गर्मी छ।
गर्मी हुनेवाला छ, होइन?
धेरै दिन छैन होला यो पनि।
अब म सबैभन्दा पहिला कसलाई सोधौँ होला?
दिदीलाई सोध्नु। स्टार्ट गरौँ।
ठिकै छ। आज हामी किन पनि तपाईँहरूलाई हाम्रो कार्यक्रममा अतिथि बनाएका छौँ भन्दाखेरि नेपालबाट पनि हामीलाई धेरै विद्यार्थीहरूले चाहिँ अब हामीलाई चाहिने कन्टेन्टहरू पनि आउनु पर्यो भन्ने कुराहरू भयो, होइन?
हजुर।
अनि त्यही भएर अहिले न्युजिल्यान्डमा के छ भन्दाखेरि चाहिँ अलि हेल्थ सेक्टरमा चाहिँ अलि बढी अपर्च्युनिटी छ भन्ने खालको एउटा हल्ला छ, होइन? त्यो हुनाले त्यो सेक्टरबाट पनि हामीलाई इन्फर्मेसन चाहियो भनेको भएर हामीले तपाईँ जस्तो व्यक्तित्वलाई आज हामीले बोलाएका छौँ र त्योसँग रिलेटेड कुराकानी गर्नेछौँ। जस्तो आइटीका कुराहरूमा पनि के छ भने अब आइटीमा न्युजिल्यान्डमा फ्युचर छैन कि भन्ने कुराहरू छ, होइन? एउटामा एकदम फ्युचर छ भन्ने कुरा छ, एउटामा छैन भन्ने कुरा छ। यो दुइटै के हो त भनेर चाहिँ यो क्लियर होस्, होइन? जसले चाहिँ अब न्युजिल्यान्ड आउन चाहँदैछ, नेपालमा पनि IT पढिरहेछ, IT पढेको मान्छेले फेरि फर्दर स्टडी गर्ने भनेको नै IT हो, होइन? नर्सिङ गरेकोले नर्सिङै गर्ने हो। त्यो कारणले पनि अब दुइटै सेक्टरको अतिथिहरूसँग के छ त न्युजिल्यान्डको पछिल्लो अवस्था, अपर्च्युनिटीको हिसाबले नेपाली विद्यार्थीलाई आउन ठिक छ कि छैन भन्ने खालको एउटा क्वेसन पनि छ। के छ नर्सिङ सेक्टरमा नेपालबाट विद्यार्थीहरू अथवा हेल्थ सेक्टरमा कस्तो छ अहिलेको पछिल्लो परिस्थिति?
होइन, नर्सिङको त करियर एकदम राम्रै छ नेपालमा, अझ ओभरसिज जुनै देशमा पनि नर्सिङको चाहिँ मैले जहाँसम्म देखेँ अनुसार एकदम सेफ एउटा राम्रो प्रोफेसन हो। पछिसम्मलाई आफ्नो करियर फ्युचरसम्मलाई नै एकदम राम्रो हुने खालको प्रोफेसन हो। अब वो विथ the times कोभिडहरू हुँदाखेरि अप्स एन्ड डाउन भयो, अपर्च्युनिटिजहरू लेस भयो, तर स्पेसली न्युजिल्यान्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ लाइफ एक्सपेक्टेन्सी यहाँको पिपलहरूको एकदम धेरै छ, एकदम एल्डरली पपुलेसन्सहरू छ, the demand चाहिँ एकदमै एकदमै बढी छ। I don't think नर्सिङले चाहिँ काम नपाइ बस्नु होला, समटाइम्स it takes months, अब अलिक टाइम लाग्न सक्छ, तर ओभरअलमा चाहिँ एकदमै एकदमै राम्रो देखाएको छु मैले चाहिँ। एन्ड सबैजनाले नै त्यस्तो काम नपाएर बस्नुपर्ने धेरै समयसम्म त्यस्तो अहिलेसम्म मैले चाहिँ आजसम्म चाहिँ सुनेको छैन। अपर्च्युनिटिज I would say एकदम धेरै नै भएको हो।
जस्तो अर्को एउटा चाहिँ के छ भने नेपालबाट सिधै वर्क भिसामा आउन मिल्छ कि मिल्दैन नर्सिङ सेक्टरमा चाहिँ?
हजुर।
किनभने हाइली स्किल जबभित्र पर्छ अहिले, होइन? हाइली डिमान्ड भएको जब पनि छ। अब हुन त त्यो अलिकति इमिग्रेसनको पाटो पनि होला अलि, होइन? जस्तो हामीले अहिले चाहिँ सिधै कोही नर्सिङमै अब जस्तो नेपालमा बिएससी नर्सिङ गर्यो अथवा बिएन गर्यो, नेपालमा एउटा रजिस्टर्ड नर्स थियो भनेपछि यहाँ आएर पनि त्यसको प्रक्रिया त होला आफ्नो, होइन? त्यस्तो सिधै आउन मिल्छ, त्यस्तो केही छ?
अब सिधै आउन त मिल्छ, तर कसरी भन्दाखेरि न्युजिल्यान्डको लाइसेन्स चाहिँ चाहियो।
तर यहाँ आएर फर्दर केही चाहिँ त्यो क्याप गर्नुपर्ने केही छ?
हजुर, गर्नु पऱ्यो आफ्नो। अब नेपालबाटै अब त्यसको क्राइटेरियाहरू छ, प्रोसेसहरू छ। अब न्युजिल्यान्ड नर्सिङ लाइसेन्स कसरी लिने भन्दाखेरि त्यो फ्यु स्टेप्सहरू छ। अब आफूले त्यो स्टेप्स अनुसारले, फर इक्जाम्पल, मैले अब म नेपालमा चाहिँ नर्स भएँ, तर एटलिस्ट पनि 1800 आवर्स चाहिँ पोस्ट रजिस्ट्रेसन काम गरेको हुनु पऱ्यो।
नेपालमै?
नेपालमै त्यति आवर्स चाहिँ पोस्ट वर्क एक्सपिरियन्स हुनु पऱ्यो। होइन कि मैले भर्खरै नर्सिङ भएँ, अब म जान्छु भनेर त्यो क्राइटेरिया, फर्स्ट क्राइटेरिया मिट भएन। अब आफूसँग चाहिँ अब ब्याचलर्स डिग्री अफ नर्सिङ छ, प्लस आफूसँग 1800 आवर्स काम गरेको वर्क एक्सपिरियन्स छ, प्लस मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामी नन स्पिकिङ इङ्ग्लिस कन्ट्रीको मान्छेहरूलाई चाहिँ English is the main main thing, होइन? अब इङ्ग्लिसमा हाम्रो हुनु पऱ्यो। अब कसैले आइएल्स दिन्छ भने इच ब्यान्ड 7 आएको छ, ओइटी दिएको छ भने इच एउटामा बी आएको छ भनेपछि ओके, अब हाम्रो गेट चाहिँ त्यहाँबाट ओपन भयो। मेरो bachelors of degree of nursing छ, मसँग 1800 आवर्सको नर्सिङ एक्सपिरियन्स छ, प्लस अब मेरो इङ्ग्लिस भयो भनेपछि अब मैले नेपालमै बसेर पनि त्यो प्रोसेस मैले स्टार्ट गर्न सक्छु। अब यो त न्युजिल्यान्ड नर्सिङ वेबसाइटमा गएर मैले आफ्नो डकुमेन्ट्सहरू भेरिफिकेसनको लागि पठाउनु पऱ्यो। अब त्यो प्रोसेसहरू हुन्छ नि, त्यो गरेर सबै कुरा गरेर ओके त सेलेक्ट भइस्, हामी तेरो डकुमेन्टसँग ह्याप्पी भयौँ, तेरो एक्सपिरियन्सहरू रहेछ, सबै कुरा भयो भनेपछि चाहिँ उनीहरूले चाहिँ इन्भिटेसन जस्तो यो रेडी भनेर भन्छ। त्यसपछि चाहिँ यहाँ आउनै पऱ्यो। 2 days of theory course हुन्छ, अनि कम्पिटेन्सी एसेसमेन्ट स्किल्सहरू गरिसकेपछि, सबै गरेपछि अनि लाइसेन्स आएपछि गर्नु मिल्यो। प्रोसेस नेपालमै पनि स्टार्ट गर्न मिल्यो।
तर लाइसेन्स आइसके पछाडि पनि जब आफैले सर्च गर्नु पऱ्यो, होइन? त्यस पछाडि होइन?
त्यो त पऱ्यो, त्यो त पऱ्यो, त्यो एकदमै पऱ्यो।
त्यो त नेपालको पनि त्यही हो, यहाँको पनि त्यही हो है।
त्यही नै हो, हजुर।
म अब अलिकति सुप्रिमातिर जान्छु। मैले अलिकति चाहिँ तिमी आइटीतिरको होइन भएको हुनाले तिमी सपोर्ट इन्जिनियर, साइक्लोन कम्प्युटर्समा सपोर्ट इन्जिनियरको रूपमा काम गरिरहेको छ।
हजुर।
अनि जस्तो IT सेक्टरमा चाहिँ न्युजिल्यान्डमा चाहिँ फ्युचर अलि छैन कि अब आउने स्टुडेन्टहरूलाई भन्ने छ, त्यो चाहिँ के छ अहिले चाहिँ? जबहरू पाइन्छ पाइँदैन होइन IT पढेर होइन? त्यही त हो नि होइन? बाहिरबाट आउनेलाई त पिर भनेको भोलि गएर म त्यहाँ सेटल हुन सक्छु कि सक्दिनँ, मैले पढिरहेको फिल्डको जब पाउँछु कि पाउँदिनँ होइन?
पाउँछ
त्यही त हो नि।
त्यही हो। हुन त अब कोसँग कम्पेयर गर्ने भन्ने कुरा हुन्छ, होइन? अब न्युजिल्यान्डमा आइटीको फिल्ड त राम्रै छ। म आइटीमा काम गरेको 6 वर्ष भइसक्यो, होइन? अनि अहिले यो पोस्ट कोभिड झन् बुम भइरहेछ। मलाई चाहिँ IT चाहिँ एकदमै माथि माथि नै जान्छ जस्तो लाग्छ जहिले पनि, होइन? IT भनेको
जस्तो इक्जाम्पल, कुनै कुनै एउटा इक्जाम्पल सेट गर्न सकिन्छ?
अब जस्तो हामी योभन्दा कोभिड, प्री कोभिड हामी कहिले पनि वर्क फ्रम होम गर्दैनथ्यौँ, होइन? त्यो नै थिएन नि त। तर हामी जब घरबाट काम गर्न थाल्यौँ, त्यसपछि त्यो रिमोट लर्निङ, कम्प्युटरहरू, त्यो सबै त्यसको इम्पोर्टेन्सहरू सबैजनालाई एकदमै थाहा भयो नि त। त्यसपछि चाहिँ IT एकदमै बुम भएको छ, होइन? अनि IT भनेको चाहिँ एउटा मात्र अर्गनाइजेसन होइन क्या, तपाईँलाई जहाँ पनि चाहिन्छ IT. Like even नर्सिङमा पनि चाहिन्छ IT. तपाईँलाई एउटा होल हस्पिटल चलाउनलाई तपाईँसँग एप हुन्छ, सबै थोक हुन्छ नि त। त्यही भएर मलाई चाहिँ IT चाहिँ आउट अफ उस जाँदैन जस्तो लाग्छ, होइन? तर अब न्युजिल्यान्डको केसमा कुरा गर्ने हो भने चाहिँ अब यो सबै कुरा आउनुको रिजन चाहिँ अब अहिले न्युजिल्यान्डमा रिसेसन चलिरहेछ अनि एभ्रिथिङ सबै कुराहरू छ, त्यसले गर्दाखेरि पनि यो कुराहरू आएको होला। तर मलाई चाहिँ IT irrelevant हुन्छ जस्तो चाहिँ लाग्दैन।
जस्तो एआईको प्रयोगले चाहिँ त्यसलाई कति इम्प्याक्ट पार्छ पार्दैन?
एआई भनेको चाहिँ अब हामी आफैले चलाउने कुरा हो, होइन? हामीले अब चलाउन सक्यौँ भने चलाउँछौँ।
त्यो
टेक जाइन्ट्समा कति मान्छेहरूलाई एआईले रिप्लेस गरिरहेछ भनेर भन्छ, होइन?
हो।
तर त्यो कुरा भनेको त अब जहिले पनि इभोल्युसन भन्ने कुरा भइरहेको छ नि त। अब हामी टाइमसँग माथि माथि जाँदै जानु पऱ्यो, होइन? हामी रेलेभेन्ट भएर बस्नु पऱ्यो क्या आइटीमा चाहिँ। मतलब अब आजभन्दा भोलि अपग्रेड हुँदै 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 जानु पऱ्यो क्या।
अपग्रेड भइसक्नु पऱ्यो होइन, अपग्रेड भइसक्नु हुनु पऱ्यो।
अब कतिवटा लाइक कम्पनीहरूमा पनि तपाईँले रिस्ट्रक्चर भएको भनेर सुन्नुहुन्छ, होइन? त्यो जहाँ पनि हुन्छ क्या। अब टेक जाइन्ट्सहरूमा पनि कति कुराहरू एआईले गर्न मिल्छ, 100% गर्न मिल्छ, होइन? तर त्यसले मान्छेलाई रिप्लेस गर्छ त मलाई गर्छ जस्तो लाग्दैन।
जस्तो यता हस्पिटल सेक्टरबाट चाहिँ रजन दिदी हुनुहुन्छ, किनभने हस्पिटलमा नै त्यो के अरे सबै कुराहरू कम्प्युटरले त गर्ने हो होइन?
हो।
त्यहाँ चाहिँ कति पर्सेन्ट चाहिँ आइटीले कभर गर्छ हस्पिटलको कामलाई?
अब त्यस्तो त त्यस्तो मलाई टेक्निकल्ली चाहिँ थाहा
होइन जस्तो अब
मैले
भएन, होइन?
होइन, नर्मली नै एउटा किन एउटा बिलिङ गर्न पनि कम्प्युटर चाहियो होइन?
तर चाहियो।
अब रिपोर्ट बनाउन पनि कम्प्युटर चाहियो होइन?
अब जे गर्न पनि कम्प्युटर चाहियो नि त। डिजिटलाइज छ नि त सबै कुराहरू यहाँ त, होइन?
होइन, हरेक इन्फर्मेसनहरू हेर्न पऱ्यो होइन?
अब नेपालमा हो भने तपाईँ एउटा पेपर बोकेर जानुहुन्छ, होइन, ओपिडी डिपार्टमेन्टमा, त्यो यहाँ हुँदैन।
हो हो।
तपाईँको नाम र डेट अफ बर्थ हाल्ने बित्तिकै तपाईँको सबै कुरा आउँछ। त्यो भनेको सबै ब्याकएन्डमा आइटीको काम हो नि त। त्यही भएर IT irrelevant हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँबाट माथि माथि नै जान्छ। अब त्यही हो, अब अहिले जब मार्केट अलिकति डाउन भएको जस्तो सिचुएसन छ। त्यो अब हामीलाई पनि जबहरू चेन्ज गर्नलाई, यताउता जम्प गर्नलाई गाह्रो भइरहेछ, तर त्यो एउटा फेज हो जस्तो लाग्छ मलाई।
अहिले के छ, अब जस्तो आइटीमा अलिकति, हुन त सबै सेक्टरमा नै त्यही छ, अहिले जब पाउनै गाह्रो छ, होइन? यहाँ मान्छेको फ्लो धेरै भएको हो कि अथवा जबको अपर्च्युनिटी नै अब कम्ती कम्ती भयो कि कतिपय कम्पनीहरू बन्द भयो कि, के छ यो आइटीमा चाहिँ?
मलाई त न्युजिल्यान्डमा मान्छे थोरै भएर चाहिँ त्यो कम्पिटिसन थोरै भएको जस्तो लाग्छ, होइन? अब अलिकति राम्रो केही हुने बित्तिकै हामी अस्ट्रेलियातिर दौडिनै हाल्छौँ, त्यो भन्नै पर्ने कुरा होइन। तर त्यही हो, अब अहिलेको सिचुएसनमा चाहिँ अब कोभिडले हिट गर्यो, अब अहिले सबै वार, त्यो यो सबै कुराहरूले गर्दाखेरि सबैतिर अफेक्ट गरेको छ। तर न्युजिल्यान्डमा चाहिँ स्पेसली किन अफेक्ट गर्छ भन्दाखेरि हामी अलिकति डिस्ट्यान्ट छौँ, प्लस मान्छे थोरै छ, त्यसले गर्दाखेरि हामी सबै कुराहरू अरूमा डिपेन्डेन्ट हुनुपर्छ, होइन? त्यही भएर पनि हो जस्तो लाग्छ। तर एउटा फेज हो, जान्छ। कोभिडको बेला पनि त भएको थियो नि त यस्तो कुराहरू।
अब जस्तो कोही नेपालबाट IT पढ्नकै लागि न्युजिल्यान्ड आउँदैछ भने उनीहरूले चिन्ता गर्नु पर्दैन, भविष्य छ।
पर्दैन, आफू एकदम प्रिपेयर्ड भएर आउनुपर्छ। अब हावातालमा आउन त मिलेन, त्यही हो।
अब रिसर्च गर्नु पर्यो।
रिसर्च गर्नु पऱ्यो। पार्ट टाइम काम पाउन चाहिँ गाह्रो छ आइटीमा, त्यो एउटा चाहिँ हो। लाइक तपाईँ स्टुडेन्ट भएर पढ्दै काम गर्छु भनेर पार्ट टाइम काम पाउन चाहिँ गाह्रो छ आइटीमा।
तर पढिन्जेल त बाहिर अरू जब गर्दा पार्ट टाइमको लागि त।
अरू जब गर्दा हुन्छ। तर पार्ट टाइम काम पाउन चाहिँ अलिकति गाह्रो छ।
अब नर्सिङको कुरा गऱ्यो भने नेपालबाट पिसिएल गरेर आउँदा ठिक कि बिएन गरेर आउँदा ठिक कि?
आउँदाखेरि त ब्याचलर्सै गरेर आएको राम्रो, किनभने पिसिएल नर्सिङले चाहिँ अब यहाँको त्यो उनीहरूको त्यो क्राइटेरिया मिट गरेन। अघि मैले भने जस्तै एजुकेसन हिस्ट्री चाहिँ उनीहरूको अब ब्याचलर्स त्यो इक्विभ्यालेन्ट हुनु पऱ्यो। अब पिसिएल गरेर आउँदा पनि मिल्यो। अब कोही पिसिएल गरेर आउनुहुन्छ भने आयो, तर फेरि फर्दर यहाँ एटलिस्ट पनि आफ्नो सबै डकुमेन्ट्सहरू नर्सिङ काउन्सिलमा गरेपछि उनीहरूले भन्छ 2 इयर्सको फर्दर कोर्स गर भनेर भन्छ, फेरि फर्दर 2 इयर्स पढ्नु पऱ्यो नि त। इन्स्टेड अफ that नेपालमै 2 इयर्स पढेर आउँदाखेरि सजिलो भयो, किनभने अब
जस्तो पिसिएल गरेर आयो, यहाँ आउँदाखेरि बिएन गर्नको लागि अथवा ब्याचलर्स गर्नको लागि चाहिँ कस्ट वाइज चाहिँ कति जति पर्न सक्छ अहिले?
मलाई ठ्याक्कै एस्टिमेटली यति भनेर चाहिँ थाहा भएन, तर I think roughly it's like around 30 grand for a year, होइन? त्यही भएर 2 वर्षको गर्दाखेरि $60,000 जति अराउन्ड त्यति पर्नु पऱ्यो, किनभने त्यो त इन्टरनेसनल फिजहरू तिर्नु पऱ्यो। इन्टरनेसनल त एकदमै हाई छ। त्यही कुरा डोमेस्टिकमा गर्ने हुँदा त अराउन्ड 10 ग्रान्डमा गर्नु मिल्छ त्यति। अब एक्ज्याक्ट फिगर थाहा भएन, अराउन्ड 10 छ भनेपछि अभियसली अब $60,000 for 2 years भन्दा आफ्नो नेपालमा गएर, किनभने अलरेडी पिसिएल गरेपछि त मान्छेले अलिकति नर्सेसहरूले काम गरेपछि मात्रै ब्याचलर्स गर्ने हुँदा त्यो एक्सपिरियन्स पनि मिट भइसकेको हुन्छ। अनि ब्याचलर्स गर्यो त एक्सपिरियन्स वेट गर्नु पनि परेन। इमिडिएटली आफ्टर ब्याचलर्स यदि कसैको 1800 आवर्स पुगिसकेको छ भनेपछि त त्यो क्राइटेरिया पनि लाइक ठिक भयो नि त। त्यही भएर चाहिँ I suggest bachelors गरेर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, सजिलो पनि हुन्छ। तर पिसिएल गरेर आउँदा पनि छँदै छैन भन्ने होइन, तर फर्दर फेरि
कतिको गाह्रो सजिलो भन्ने कुरा हो। अब फाइनेन्सियल्ली आफूलाई पनि कस्तो कम्फर्टेबल हुन्छ भन्ने कुरा हो, होइन? कतिपय त अब +2 गर्ने बित्तिकै नै आएको केसेसहरू छ, होइन? अनि त्यो आउँदाखेरि चाहिँ के छ भने every year 30,000 New Zealand dollar pay गर्नु भनेको चाहिँ एकदम ठुलो स्ट्रेस हुन्छ, होइन? भनेको झन्डै झन्डै त्यो 2 वर्षमा नेपाल ब्याचलर्स गर्न आउने, नर्सिङमा ब्याचलर्स गर्न आउनेहरूले झन्डै झन्डै नेपाली 50 लाख रुपियाँ पे गर्नुपर्छ। तर त्यही कोर्स, होइन, नेपालमा गऱ्यो भने झन्डै झन्डै 10 लाखमा सकिन सक्छ भने पछाडि आर्थिक हिसाबले पनि अलिकति धेरै कुरा सहज हुने भयो।
त्यही त। अनि फेरि केही चेन्ज पनि छैन नि त, उता गर्नु र यहाँ गर्नुमा केही फरकै छैन। जसरी पनि आफ्नो क्राइटेरिया मिट हुने भएपछि त उतै गरेर आउँदा झनै सजिलो भयो नि। यो होइन कि यहाँ गरेर फर्दर केही हुन्छ, होइन। फेरि लाइसेन्स लिने प्रोसेस त एउटै हो, त्यही नै लाइसेन्स आउने हुँदाखेरि चाहिँ हामीले यहाँ नगरेर त्यहीँ गरेर आउँदाखेरि अझै राम्रो भयो नि त नि।
जस्तो कामको हिसाबले कस्तो कस्तो हुन्छ? अब हामीले अन्य कन्ट्रीसँग कम्पेयर गर्नुभन्दा अब नेपाल र न्युजिल्यान्ड, जस्तो त्यही कुरा नर्सिङकै कुरा, हस्पिटलकै केसमा, होइन, यहाँ कुन तरिकाबाट ट्रिटमेन्ट हुन्छ र नेपालमा गर्ने ट्रिटमेन्टहरू कुन वेबाट हुन्छ, होइन, त्यसको डिफ्रेन्सेसहरू के छ?
अहिले त अब नेपाल पनि एकदम एडभान्सै भइसकेको छ विथ टेक्नोलोजी एन्ड एभ्रिथिङ। त्यहाँ युज गर्ने इक्विपमेन्ट्सहरू, हामीले यहाँ गर्ने इक्विपमेन्ट्सहरू प्रिटी मच एभ्रिथिङ उस्तै नै हो। अन्त प्रोसेसहरू, अब त्यो प्रोसिडरहरू पनि एउटै नै हुन्छ, because अब स्ट्यान्डर्ड टेक्निक त सबैको पोलिसिज, प्रोटोकल्स त प्रोसेस फलो गर्ने त उस्तै नै हुन्छ नि त अब हेल्थ सेक्टरमा। त्यही भएर त्यति फरक छैन। तर अब मैले पाएको मेन फरक भनेको चाहिँ अब यहाँ लिगालिटिजको कुराहरू नेपालमा पनि छ, नेपालमा पनि लिगालिटिजको कुरा छैन भन्दा होइन। I think with the time, म यहाँ आएको 12 इयर्स भइसक्यो, धेरै कुराहरू चेन्ज भइसकेका हुनसक्छ अहिले।
हुनसक्छ।
तर अब म हुँदाखेरि चाहिँ कति कुराहरू चाहिँ अब ए मैले त यति अर्डर पाएँ, मैले यो दिँदेँ है, मलाई डक्टरले भन्नुभयो यसो यसो गर्ने, मैले त्यही फलो गरेँ। त्यो is always त्यहाँ कोही ब्याकअप छ नि त। अब यहाँ त्यस्तो हुँदैन, जसले भनोस् जे गरोस्, आफूले मेक स्योर गर्नु पऱ्यो कि आफूले त्यो पोलिसिज, जे कुराको पनि पोलिसिज छ यहाँ, जे कुराको पनि। अब फ्लिप चार्टहरू हेऱ्यो, मैले गरेको राइट्सहरू, सबै कुराहरूको चाहिँ हामीसँग रिसोर्सेस हुँदाखेरि चाहिँ आफू अकाउन्टेबल एकदमै हुनु पर्यो। मैले जे गर्छु, मलाई कसैले भन्यो भने पनि मेरो के हो त त्यसमा, मैले गरेको कुरा राइट छ कि छैन, मैले केही भयो भनेको दिनमा भोलि ओ मलाई यसले गर भनेको थियो, त्यस कतै पनि आउँदैन नि त त्यो त। अनि त्यही भएर त्यस्तो लिगालिटिजको कुराहरू एकदम धेरै, अनि डकुमेन्टेसनमा एकदमै धेरै ध्यान दिनुपर्ने यहाँ। Everything is a documentation क्या। भर्बल ह्यान्डओभर त हामीले काउन्टै पनि गर्दैन भने भोलि कसैले भन्दैला होइन भनेकै थिएन, त्यो आफ्नो केही प्रुफ नै छैन भने चाहिँ एभ्रिथिङ we do होइन, we just need to document, अनि त्यो प्रुफहरू हुनु पऱ्यो। अब त्यसले त्यस्तो कुराहरू। अनि communication is the key. अब यहाँ चाहिँ अब एकदमै धेरै कम्युनिकेसन, कति आफूले कम्युनिकेट गरेको छ, कसरी ट्रिट गरेको छ, कम्युनिकेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। अब नेपालमा चाहिँ कस्तो हुन्छ भनेपछि दुइटा नर्सले होल वार्ड हेर्ने, कहाँ बोल्न भ्याउनु त्यहाँ, होइन? त्यही भएर त नर्सिङलाई राम्रो भन्दैन, राम्ररी बोलेन। अब त्यो वर्कलोड नै यति बढी छ कि। तर यहाँ त्यस्तो छैन, पेसेन्ट रेसियो, नर्स रेसियो यस्तो मिलाएर दिएको छ कि हामीसँग टाइम हुनु पऱ्यो कम्युनिकेट। अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिकति डकुमेन्टेसन, कम्युनिकेसन्स, लिगालिटिजको कुराहरूमा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ। बाहिरबाट आउँदाखेरि चाहिँ अब हामीलाई के हो भने जस्तो हुन्छ नि त, सबै कुराहरूको यो मलाई आउँछ भनेर गर्नु मिलेन। त्यो आउने कुरा पनि अब त्यो रिसोर्सेसले के भन्छ, प्रोटोकल्सहरू छ, एभ्रिथिङको प्रोटोकल्सहरू छ, त्यो प्रोटोकल्सहरू फलो गर्ने, त्यस्तो त्यस्तो कुराहरूमा युज टु हुनलाई चाहिँ अलिकति टाइम लाग्छ। तर ओभरअलमा अदरवाइज नर्सिङ चाहिँ अहिले पनि नेपालमा, नेपालको नर्सिङ, नेपालको हेल्थ सिस्टम पनि धेरै नै डेभलप भइसकेको छ। त्यही
तर समस्या कहाँ छ भने पे रेटमा छ भन्छ। अहिले पनि गुनासो छ नि त।
ए हजुर, पे रेटमा
जस्तो मैले त अब यति लाख खर्च गरेर नर्सिङ गरेको होइन, तर म यो हस्पिटलमा म 10,000मा काम गरिरहेको छु, 15,000मा काम गरिरहेको छु भन्ने कुराहरू, त्यो कथाहरू, त्यो स्टोरीहरू सुन्न पाइन्छ होइन?
हो नेपालमा।
त्यसले गर्दाखेरि चाहिँ नेपालमा नर्सिङ गरेर विदेश जाने ट्रेन्ड चाहिँ बढी बढी भएको छ। अलिकति म तपाईँको प्रोफेसनल जर्नी होइन, अब नेपालमा आफ्नो एउटा लेभलको उसमा हुनुहुन्थ्यो होला होइन, अब त्यसलाई जोड्दा अलि लामो हुनसक्छ। मैले यहाँ चाहिँ तपाईँ क्राइस्टचर्च हस्पिटलमा नै के छ भने सबैभन्दा माथिल्लो लेभलमा तपाईँ काम गर्नुहुन्छ, एउटा एडमिनिस्ट्रेटिभ रोलमा हुनुहुन्छ। त्यत्रो हस्पिटलको सबै कुराहरू ह्यान्डल गर्ने कुराहरू होइन, त्यो ठाउँमा एकजना नेपाली लेडिज पुग्नु अब हाम्रो लागि पनि एकदम गर्वको कुरा छ। त्यसको चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो, कुन पोस्टबाट जानुभएको थियो र त्यो ठाउँसम्म पुग्नको लागि त्यसको समय कस्तो थियो, स्ट्रगलको कुराहरू के थिए, अलिकति सुनौँ न त्यो विषयमा पनि।
हुन्छ, अब जुनै पनि मलाई जहाँसम्म लाग्छ एकैचोटि अब नेपालमा तपाईँले भन्नुभयो नेपालको आफ्नै खालको थियो, नेपालमा कस्तो काम थियो त्यो, अब यहाँ आइसकेपछि चाहिँ एभ्रिथिङ वाज न्यू होइन, एभ्रिथिङ अब जेरोबाटै स्टार्ट गरे हो। नेपालमा एकदमै राम्रो पोस्टमा भएर पनि मैले मेरो न्युजिल्यान्डको करियर चाहिँ हेल्थ केयर एसिस्टेन्टदेखि सुरु गरेँ हो। म आएको 12 इयर्स भयो, तर अब it took me 6-7 years त्यो मेरो त्यो आफ्नो लेभलमा पुग्नलाई चाहिँ, जुन मेरो नेपालमा एउटा लेभल थियो, सिनियर नर्सिङ लेभलमा पुग्नलाई चाहिँ मलाई 7 इयर्स जस्तो लाग्यो। अब एकदमै हार्डवर्क पनि गरे हो। धेरै अपर्च्युनिटीहरूमा चाहिँ कस्तो हुन्छ भने आफ्नो देश नभइसकेपछि चाहिँ, आफ्नो इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज नभएपछि चाहिँ धेरै धोका पनि पाइन्छ। लाइक अपर्च्युनिटीहरू आउँछ तर पाइँदैन, मान्छेलाई ट्रस्ट गर्नलाई एकदमै गाह्रो हुन्छ, सक्दैन होला यिनीहरूले, अलिकति सक्दैन, इङ्ग्लिस नै फर्स्ट ल्याङ्ग्वेज होइन, कम्युनिकेसनमा प्रब्लम हुनसक्छ, यस्तो सिनियर रोलमा त सब धेरैवटा चाहिँ अब्सट्याकल्सहरू आएको थियो मलाई पनि।
केही केही कुराले सपोर्ट गर्ने।
अनि धेरैवटा पेपर्सहरू गर्नुपर्ने, मैले धेरै प्रुभ चाहिँ गर्नु पऱ्यो। तर ओभरअलमा चाहिँ अब त्यही मैले चाहिँ अब यहाँ सुरुमा हेल्थ केयर एसिस्टेन्टमा झन्डै झन्डै 1-1.5 वर्षै काम गरेँ। त्यसपछि मेरो रजिस्ट्रेसन आएपछि चाहिँ अब मैले वान अफ the cardiology, किनकि नेपालमा म कार्डियोलोजी नर्स थिएँ, मेरो राम्रो थियो कार्डियाकमा नेपालमा। अनि मैले एउटा वार्डमा 5 इयर्स जति काम गरेपछि बल्ल I could just prove myself के अब यसको नर्सिङ मात्रै स्किल्स मात्रै होइन, यसको लिडरसिप पनि रहेछ, यसको प्रब्लम सल्भिङ पनि रहेछ, she is good है भनेर मान्छेलाई अलिकति ट्रस्ट भएपछि चाहिँ मलाई एक्टिङ नर्स म्यानेजर्सहरू दिन थाल्यो। चार्ज नर्सहरूले कहिले काहीँ लिभमा जाँदा "Can you please cover?" अनि मेरो इसिजीहरू अलिकति राम्रो थियो, कार्डियो, म सबैलाई सबै किवी नर्सहरूलाई अगाडि राखेर म सबै लिटरली म पढाउँथेँ इसिजीहरू। म अन सिफ्ट भयो भने एभ्रिबडी आएर "Can you please teach, can you please teach?" भनेर बस्थ्यो पनि। अनि अब त्यसो गर्दाखेरि मान्छेलाई त यसको त एजुकेसन फ्याक्टर पनि राम्रो रहेछ। त्यसपछि मैले क्लिनिकल कोच भन्ने रोल गरेँ वान इयरलाई। अनि त्यसपछि अब बिस्तारै बिस्तारै भएपछि चाहिँ अब मैले चाहिँ क्लिनिकल चाहिँ नर्सिङ अब चाहिँ अब एडमिनिस्ट्रेटिभतिर जानु पऱ्यो भनेर अहिले चाहिँ मैले गर्ने भनेको मैले whole year duty nurse manager भनेर गरेँ। प्लस अहिले चाहिँ मैले आफ्टर आवर्स कोअर्डिनेटर पनि गर्छु, प्लस ड्युटी नर्स म्यानेजर पनि गर्छु। त्यो भनेको चाहिँ अब क्राइस्टचर्च हस्पिटल भनेको चाहिँ एउटा टर्सरी हस्पिटल हो।
हामीले जे भए पनि यही नै हाम्रो क्याचमेन्ट, अब लाइक डनेडिन, नेल्सन सबैतिरबाट यो चाहिँ बिग एउटा हामीले कहिले पनि डोर क्लोज गर्न मिलेन क्राइसिसमा।
ठुलो हस्पिटल। मिल्दैन।
नेल्सनमा आइसियु प्याक भयो, we are always open here 24/7। कसरी म्यानेज गर्ने, के गर्ने भन्ने अब त्यो आफ्नो हुन्छ, तर it's a tertiary center, त्यही भएर चाहिँ।
तपाईँ जुन पोस्टमा काम गरिराख्नु भएको छ नि, त्यो पोस्टमा कतिजना छ क्राइस्टचर्च हस्पिटलमा अहिले?
सातजना छौँ हामी।
सातजना छ।
हजुर।
तपाईँभन्दा माथि चाहिँ कतिवटा पोस्ट छ?
अब त्यसपछि त नर्सिङ डिरेक्टर र जेनरल म्यानेजर नै हो। त्यसपछि फर्दर जाने चाहिँ मैले पनि देखाएको छैन मलाई, होइन। अब यसपछि चाहिँ हाम्रो डिरेक्टर्सहरू हुन्छ, एभ्री क्लस्टरको मेडिकलमा एउटा डिरेक्टर, सर्जिकलमा एउटा डिरेक्टर, त्यसपछि चाहिँ एकदम डन, डिरेक्टर अफ नर्सिङ। त्यति धेरै माथि जाने ठाउँ छैन अब त्यस फर्दर चाहिँ अहिले म गरेको।
पुग्नुपर्ने ठाउँसम्म सबै पुगिसक्नु भएको छ?
अलमोस्ट। अब डिरेक्टर चाहिँ भयो भने अब त्यसको लागि चाहिँ अब थाहा छैन, अलिक टाइम लाग्छ, तर अहिलेको लागि चाहिँ अब एक कट अफ जस्तै फिल गरेको छु मैले। यो बिग रोल नै हो आफूले ट्राई गर्ने चाहिँ।
एकदमै ठुलो रोल हो है।
हजुर।
यो नेपाली होइन, हामी नेपाली भएको हुनाले एकजना नेपाली लेडी, नेपाली चेली यो लेभलसम्म, त्यो पनि एन्टायर क्राइस्टचर्च हस्पिटलको होइन, यो त साउथ आइल्यान्डकै ठुलो होइन, अब नर्थ आइल्यान्डबाट पनि थुप्रै केसेसहरू यहाँ रिफर गरेको हुन्छ होइन, भनेपछि यो एकदमै ठुलो अचिभमेन्ट हो।
हजुर हो, हजुर हजुर, साउथ आइल्यान्डकै होला मलाई जहाँसम्म लाग्छ। हो हजुर
त्यसको लागि पनि तपाईँलाई एकदम धेरै बधाई है।
हजुर, Thank you.
अझै त्यहाँबाट एक दुईवटा स्टेप रहेछ होइन, त्यो पनि पुरा होस्।
त्यही हजुरको क्वेसनमा, हजुरको यो क्वेसनमा टेक होम मेसेज भनेर चाहिँ आफूले कन्टिन्यू गरिरहनु पऱ्यो। एकैचोटि म त्यहाँ पुग्छु भनेर भएन, you just need to prove yourself. त्यही हो टेक होम मेसेज चाहिँ। पेसेन्स हुनु पऱ्यो, आफ्नो स्किल्सहरू आफूसँग नै हुन्छ, आफ्नो एबिलिटिजहरू आफूसँग नै हुन्छ। You just need to go slowly and prove yourself. त्यही नै हो टेक होम मेसेज चाहिँ।
अलिकति सुप्रिमा रिसाएको जस्तो लाग्यो मलाई, सोधेन उता मात्रै सोधेँ भन्ने जस्तो लाग्यो होइन।
प्लिज धेरै
म नर्सिङको बारेमा थाहा हुँदैछ, मलाई केही थाहा थिएन पहिला, त्यही भएर।
म चाहिँ आइटीको सिक्दैछु आज।
आइटीमा चाहिँ के हुन्छ एकदम हाइएस्ट पोस्ट कुनै कम्पनीमा काम गर्दाखेरि?
हाइएस्ट पोस्ट भनेको त अब दिदीले भन्नुभएको जस्तै एडमिनिस्ट्रेटरतिर गयो भने अपरेसन म्यानेजर, जेनरल म्यानेजर त्यस्तै त्यस्तै हो। अब आइटीकै अब मेरो फिल्डको कुरा गर्ने हो भने चाहिँ सोल्युसन इन्जिनियर, सोल्युसन आर्किटेक्ट इन्जिनियरिङतिर चाहिँ, तर एडमिनिस्ट्रेटिभतिर जाने हो भने चाहिँ त्यही general manager, operations manager, basically त्यही हो, तर IT हेर्ने।
तिम्रो चाहिँ अब त्यहाँ पुग्नु कति स्टेप बाँकी छ?
मेरो धेरै स्टेप बाँकी छ, धेरै स्टेप बाँकी छ मेरो।
अनि आइटीतिर चाहिँ
हजुर।
पे रेट कस्तो हुन्छ त नि? अब हामी त पैसा कमाउनै आएको हो होइन, हस्पिटलको त राम्रो छ दिदीले भनिहाल्नुभयो होइन, त्यहाँ एकदम फेयर छ नि त होइन।
हजुर,
आइटीतिर चाहिँ कस्तो हुन्छ? अब जस्तो यहाँ त आइटीको पनि जस्तो बाहिरको मान्छेले पनि कम्पनी खोलेर एउटा IT company चलाउन सक्नुभयो होइन। कतिपय जस्तो रेस्टुरेन्टकै कुरा गर्नुपर्दा चाहिँ पैसा थोरै दियो काम धेरै लाग्यो भन्ने कुराहरू कता कता सुनिन्छ होइन। अन्त अब त्यसको उता सत्यता त थाहा छैन, तर पनि हल्ला आइटीतिर पनि त्यस्तो हुन सक्ने चान्सेस त एकदम धेरै हुन्छ नि त है।
धेरै हुन्छ।
अनि अब कतै मलाई जागिर दिन्छु भनेर भिसा लगाइदिन्छु भनेर त्यस्तो ठग्यो भन्ने कुराहरू कतै कता सुनिन्छ। अब के के छ त्यस्तो चाहिँ?
त्यो भिजा लगाइदिन्छु भनेर ठग्यो भन्ने कुरा थाहा छैन दाइ मलाई होइन, तर अब
होइन, त्यस्तो केसेसहरू होइन आइटीमै त नहोला होइन, तर पनि
त पे रेट भनेको चाहिँ अब त्यो स्टार्टिङमा त एकदम धेरै हुँदैन होला जहाँ गर्दाखेरि पनि होइन, तर
नर्मल पनि जस्तो एउटा IT पढ्न आएको, ब्याचलर्स गरेको आइटीमा बिआइटी गरेको मान्छेले पाउने स्यालेरी चाहिँ कति हुन्छ जस्तो पर इयर चाहिँ
त्यो चाहिँ कम्पनी टु कम्पनी डिफ्रेन्ट हुन्छ।
मिनिमम?
मिनिमम चाहिँ हुँदैन, मिनिममभन्दा अलिकति धेरै नै हुन्छ। मोस्टली चाहिँ IT कम्पनीमा चाहिँ मलाई जहाँसम्म लाग्छ लिभिङ वेज हुन्छ जस्तो लाग्छ, अनि त्यसपछि माथि माथि नै जाने हो। मिनिमम चाहिँ अलिक हुँदैन कि, तर कम्पनी अनुसार भर पर्छ।
अब तिम्रै त नसोधौँ होइन।
अलिकति कर्पोरेटमा अलिक धेरै हुन्छ, एजुकेसन सेक्टरमा अलिक थोरै हुन्छ अनफर्चुनेटली।
ल, अब हाम्रो यो क्वेसन एन्सरको सेगमेन्ट सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा टास्क दिन्छु। सुप्रिमाले नर्सिङ रिलेटेड एउटा क्वेसन सोध्नु पऱ्यो रजन दिदीलाई, रजन दिदीले सुप्रिमालाई एउटा क्वेसन सोध्नु पऱ्यो।
गाह्रो पर्ने भन्दा
अब को फर्स्ट भन्यो भने लेडिज फर्स्ट भन्यो भने दुईजना लेडिज छ आज।
त्यही त,
सुप्रिमा फर्स्ट, अब अघि म फर्स्ट भइसकेँ, अब सुप्रिमाको पाला।
अब मेरो पालो। मैले एकदमै धेरै सुनेको नर्सिङको कुरा चाहिँ जतिखेर पनि यहाँ स्ट्राइक भइरहेको हुन्छ नि त, पे इक्विटी पे भएन अनि प्लस वर्कलोड एकदम धेरै भयो भन्ने एउटा त्यस्तो कुराहरू सुनिरहेको हुन्छ नि त होइन।
हो,
तर तपाईँ एज अ नर्स ग्राउन्डमा काम गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो, कस्तो हो भनेर क्या, किनकि मैले जो पनि नर्ससँग इन्काउन्टर गरेको छु नि, एकदमै राम्रो पे छ यताउता यस्तो यस्तो कुरा हुन्छ नि त, तर हामीले देख्दाखेरि चाहिँ त्यहाँ अर्कै कुरा भइरहेको हुन्छ नि त, लाइक स्ट्राइकहरू यताउता, त्यो चाहिँ खासमा के हो भनेर क्या।
त्यो चाहिँ खास के हो भने होइन, पे त्यति नराम्रो त भन्न मिल्दैन, तर यहाँ जे पनि अस्ट्रेलियासँग कम्पेयर हुने भयो, जस्ट 3 आवर्सको डिफ्रेन्समा छ। अनि त्यहाँको नर्सिङको पे चाहिँ अब एउटै हो लाइसेन्स। अब हाम्रो न्युजिल्यान्ड नर्सिङ लाइसेन्स भयो भने पनि त्यहाँ लाइक काम गर्नलाई मिल्यो, त्यहाँको लाइसेन्सले पनि यहाँ काम गर्न मिल्यो, सबै कुरा चाहिँ त्यही इक्विभ्यालेन्ट, तर पेमा चाहिँ एकदम बिग डिफ्रेन्स। मैले स्टार्ट गर्दा पनि एकदमै बिग डिफ्रेन्स थियो। अनि प्रब्लम के हुन्छ, हामीले यति धेरै नर्सहरू प्रड्युस गर्छ, तर अब अपर्च्युनिटी पेको लागि सबैजना जाने भयो। अनि जहिले पनि यहाँ चाहिँ एकदमै एकदमै कम, जहिले पनि डाउनफल भइ नै रहने भयो नि त त्यो रिसोर्सेसहरूमा। अनि त्यसपछि के गर्यो भनेपछि त्यही, अनि जहिले स्ट्राइक, अब मान्छेलाई त मन पर्दैन नि त, स्टाफ जहिले कम छ, अब सबै मान्छेहरू छोडेको छ। अनि नर्मली चाहिँ कस्तो हुन्छ भने अब रिक्रुटमेन्टको नि लाइक it takes months नि त, बाई the time त जहिले पनि वार्डमा त सोर्टै हुने भयो। मान्छे स्टाफ तिनजना एकैचोटि छोडिदियो, दुईजना छोडिदियो, तर त्यो अब इन्टरभ्यू प्रोसेस, रिक्रुटमेन्ट प्रोसेस जहिले पनि त्यो बेलामा चाहिँ जहिले ग्याप हुने। त्यही भएर स्टाफिङ फ्लोरमा जहिले पनि वर्कलोड बढी भए जस्तो, अब स्टाफिङ कम भए जस्तो, प्लस स्यालेरी चाहिँ खास युजली त्यो अस्ट्रेलियासँग धेरै कम्पेयर भएर। अनि अहिले चाहिँ अब प्रिटी मच धेरैवटा पे इक्विटीहरू भयो, सुनेको ठिकै हो, स्ट्राइकहरू भयो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पेमा त्यति धेरै डिफ्रेन्स छैन। बेसिक बेस पे चाहिँ अब होइन, कसैले विकेन्ड्स गर्छ, नाइट गर्छ, लाइक पेनल रेट्सहरू गर्छ भने that's a different story, तर बेस रेट चाहिँ प्रिटी मच सेम नै बनाएपछि चाहिँ I think अहिले अलिकति कम पनि भएको छ। यो त्यही हो, त्यो स्ट्राइकहरू लाइक लास्ट फ्यु इयर्समा त एकदमै धेरै।
एकदमै धेरै देखिरहेको थियो।
अनि भयो।
दिदीले सोध्नु पर्यो, धेरै भयो। आइटीसँग रिलेटेड सोध्नु पर्यो। अहिले सम्झिनु भएको थियो त क्वेसन।
सोच्दैछ, कति धेरै क्वेसन छ, केही पनि नै थाहा छैन होइन। अब आइटीको लागि चाहिँ मेरो नलेज भनेको जेरोमै छ, त्यही भएर के सोध्ने भनेर सोध्दैछु। यो त्यही अब एकदमै सोध्नुपर्ने कुरा भनेको चाहिँ यो स्क्याम, यो फिसिङहरूबाट बच्ने कसरी हो? कहिले काहीँ लाग्छ कि बचेको छु भन्दा भन्दै पनि कतै न कतै स्लिप भइहालिन्छ होइन। केही अब यस्तो ट्रिक टिप्सहरू छ कि बुझ्नुपर्ने?
एकदमै बुझ्नुपर्ने कुरा चाहिँ स्क्यामर्सले चाहिँ इमोसन्समा हान्ने हो क्या। लाइक मलाई स्क्यामरले हान्ने भनेको ह्युमनको इमोसनमा हो क्या। तपाईँले केही कुरा हेर्नुभयो भने "Is it too good to be true?" भनेर आफूले आफूलाई क्वेसन सोध्नै पर्छ क्या। अब के अस्ति भर्खर मैले टिकटकमा एउटा देखिरहेको थिएँ होइन, अब एकदमै डाइसन भनेको त एकदम महँगो छ नि त, तर एउटा कोड हाल्यो भने $70मा आउने अरे। Is it true? त्यो आफूलाई सोध्नुपर्छ क्या होइन। It's not true नि त। त्यही भएर त्यस्तो त्यस्तो कुराहरू चाहिँ आफूलाई क्वेसन सोधेर अनि त्यसरी चाहिँ बस्न सकिन्छ होइन। अनि एकदम बुढो बुढो मान्छेहरू एकदमै स्क्याम भइरहेको हुन्छ नि त अहिले, किन भन्दाखेरि उनीहरूलाई थाहा हुँदैन, उनीहरूको इमोसनसँग खेल्ने हो मेन चाहिँ अहिले चाहिँ होइन। निशानले पनि मलाई मेसेज गरिरहेको हुन्छ, मलाई यस्तो मेसेज आयो भनेर, तिमीले के एक्सपेक्ट गरेको छौ भनेर सोध्छु, अनि अँ छैन भनेर भन्छ, अनि त्यो स्क्याम हो भनेर भन्छु क्या म। त्यही भएर जहिले पनि आफूले आफूलाई क्वेसन सोध्नु क्या, के अरे मैले एक्सपेक्ट गरेको छु, अनि is it too good to be true? If it's too good to be true, then it's not true वाला हो क्या। खासमा चाहिँ इमोसनसँग खेल्ने हो स्क्यामरले चाहिँ। तर तिनीहरूले जे गर्छन् त्यो चाहिँ एकदमै एकदमै खतरा हो जस्तो लाग्छ मलाई।
त्यही भनेको।
एकदमै खतरा हो त्यो चाहिँ।
कसरी बस्ने अब?
अब त्यही हो, आफूले आफूलाई सोध्ने, is it true, यताउता सबै कुराहरू सोध्ने आफूले आफूलाई। अनि कहिलेकाहीँ इमेल इमेल एड्रेस हेर्दा पनि कस्तो डजी साउन्ड गर्छ नि त।
जस्तो एउटा चाहिँ के भन्छ, जस्तो फेसबुकमा डबल ऊ हुन्छ कि सेम एकाउन्ट नै दुईवटा हुन्छ है। अनि अब यो फेसबुक त दिनदिनै जस्तै ह्याक हुँदो रहेछ मान्छेहरूको होइन। अनि मेरो फेसबुक ह्याक भएको छ या प्लिज यसरी कसैले पैसा मागिरहेको हुन्छ कि कतिचोटि पैसाको मेसेज आइरहेको हुन्छ होइन। अनि त्यस पछाडि अब कैयौँ वर्षदेखि चिनिरहेको, कुरा गरिरहेको मान्छेले "हाई, how are you" भनेर पठाइदिन्छ होइन। अब त्यो त अलि चिन्नै सकिने भयो होइन। अनि जस्तो तिमीले भने जस्तो इमोसनमै हान्ने भने जस्तो त्यस्तो कोही न कहीँ, जस्तो अनलाइन सपिङकै कुरा गरेँ नि, 90%सम्म अफ हुन्छ।
त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ डबल प्रुफ गर्ने।
यो ठिक Is it good to be true?
Double proof गर्ने। अनि अब जस्तो फेसबुक ह्याक भयो भन्नुहुन्छ नि, अब मल्टिफ्याक्टर अथेन्टिकेसनहरू युज गर्ने आफ्नो फोनमा होइन। त्यस्तो भयो भने चाहिँ कसैले तपाईँको पासवर्ड पाएर लगइन गर्न खोज्यो भने पनि टु फ्याक्टर अथेन्टिकेसन हुन्छ नि त, कोड त तपाईँसँग हुन्छ नि त। त्यही भएर त्यो नदिने अरूलाई। अब कतिवटा केस छ होइन, मैले अब के गर्छन् भन्दाखेरि फोन गरेर साथीले कोड माग्यो भनेर दिइदिन्छन् क्या। त्यस्तो काम चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ बन्द नै गर्नुपर्छ होइन। पासवर्डहरू सेयर नगर्ने, अनि मेन भनेको मल्टिफ्याक्टर अथेन्टिकेसन युज गर्ने, फेसबुकको लागि होस्, इन्स्टाग्रामको लागि होस्, जेसुकै लागि होस्।
बाँकी फेरि हामी कन्टिन्यू गर्ने। म अब चाहिँ मेरो पालो है क्वेसन सोध्ने।
प्लिज।
अब मिलाइएन भने म एउटा टास्क दिन्छु, त्यो चाहिँ गर्नु पऱ्यो।
डर लाग्यो मलाई।
है, अब क्वेसन मिल्यो भने ठिक छ, केही पनि गर्नु परेन। मिलेन भने रजन दिदीले अभय दाईको लागि एउटा गीत गाइदिने।
प्लिज।
होइन?
यो भोलिदेखि सबले कान थुन्छन् म अगाडि पछाडि हिँड्दा मान्छेहरूले। ओ, यो गीत गाउने मान्छे हो।
अनि सुप्रिमाले निशानलाई प्रपोज गर्ने। कसलाई सोधौँ पहिला?
दिदीलाई।
हुन्छ, प्लिज।
के अरे, फ्लोरेन्स नाइटिङ्गेल भन्ने, अब त्यो त थाहा भएको विषय भयो होइन। आधुनिक नर्सिङको संस्थापक, अब के भन्छ त्यसलाई ठ्याक्कै नै?
फर्स्ट।
उनलाई दिएको उपनाम के थियो?
The lady with lamp त होइन होला, त्यस्तै जस्तो लाग्यो मलाई त्यो, किनकि ल्याम्प बोक्दै हिँड्थ्यो अब एकदमै कुराहरू त्यति मलाई अहिले के आइरहेछ भने यसो ल्याम्प बोकेर हिँडेको, त्यही भएर the lady with lamp, something like that maybe.
Clap गर्दा क्ल्याप।
मिल्यो, त्यही पिक्चर आएको दिमागमा मेरो।
तपाईँ यति ट्यालेन्ट मान्छे हो भन्ने यसरी पनि प्रुभ हुन्छ कि मेरो गेस्टमा अहिलेसम्म कसैले पनि क्वेसन एन्सरै मिलाउनु भएको थिएन क्या, तपाईँ चाहिँ फर्स्ट हो क्या, होइन?
होइन, मलाई ठ्याक्कै ल्याम्प मात्रै आयो कि फ्लोरेन्स पिक्चर मात्रै आयो मलाई पनि, टु बी अनेस्ट थट block जस्तो भएको थियो तर।
अब उसले सुप्रिमाले त मिलाउँछ।
अब मबाट हिस्ट्री कन्टिन्यू हुन्छ दाइको।
भिपिएनको full form?
Virtual private network.
थाहा थियो, तिमीले मिलाइहाल्छ भनेर म त्यो भएर एकदम सहिलो राखेको थिएँ। निशानले पनि मलाई गाली गरेर मेरो बुढीले चाहिँ मिलाउनु राखेको है। ल, यो चाहिँ के अरे, के नै ब्रेक गरे भन्छ नि।
रेकर्ड ब्रेक भयो।
रेकर्ड ब्रेक भयो। ल, अब आइटीतिरकै कुरा गर्दाखेरि आइटीको पनि धेरै डिफ्रेन्ट फिल्डहरू हुन्छ होइन। अब त्यसमा के के छ? अब कुन कुन फिल्ड, जस्तो हार्डवेयर सफ्टवेयर भन्ने सुनेको होइन, त्यस पछाडि अरू के अरे ग्राफिक डिजाइनिङहरूदेखि तिनीहरू नि आइटीभित्रै पर्ने हो अथवा अरू के हो होइन? अब यो हाम्रो फेरि अडियो भिडियोको फेरि छुट्टै छ होइन?
छुट्टै छ।
त्यसको मेन मेन फिल्डहरू चाहिँ के के हुन्छ आइटीतिर?
मेन फिल्ड भनेको त त्यस्तो मेन फिल्ड भन्ने त हुँदैन होला, सबै मेन नै।
होइन भनेको अब हामीले त्यसलाई जस्तो नर्सिङको पनि अब एउटा नर्स भने पनि कोही कार्डियोतिर होला होइन, कोही जनरल के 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 भन्ने हुन्छ। त्यो अहिले दिदीले क्लियर गरिदिनुहुन्छ, मैले भन्यो भने सबै बिगार्छु होइन।
अब मेन जेनरली चाहिँ सफ्टवेयर र नेटवर्कमा डिफ्रेन्सिएट हुन्छ। अब सफ्टवेयर चाहिँ मेरो उस होइन, मेरो पार्ट होइन, म चाहिँ यतातिर नेटवर्किङतिर भएँ। तर नेपालमा चाहिँ के छ मलाई थाहा छैन, एकदमै भास्ट भइसक्यो होला नेपालमा पनि होइन। नेपालमा त म अकाउन्टेन्ट हो खासमा, नेपालको त, यहाँको चाहिँ सपोर्ट इन्जिनियर भएँ होइन। अब त्यही हो, पढ्न मन छ भने आफूले आफूलाई केमा इन्ट्रेस्ट छ त्यो सोध्ने, अनि त्यसपछि आइटीमा करियर छैन भनेर नसोच्ने, आइटीमा करियर छ जहिले पनि। त्यही भएर अब सफ्टवेयर, नेटवर्क, आफूलाई केमा इन्ट्रेस्ट छ त्यही अनुसारले हेर्दै हेर्दै जाने। अब अहिले त एआई पनि एकदमै भास्ट भइरहेछ, एआईहरूको पढ्दाखेरि पनि हुन्छ, त्यही भएर।
नेपालमा तिमी एकाउन्टिङै पढेको कि एकाउन्ट गरेको?
पढेको दाइ।
एकाउन्ट गरेको मान्छेले यहाँ IT कसरी?
एकदमै लङ स्टोरी छ। खासमा चाहिँ म नेपालमा बिबिएस र सिए पढिरहेको थिएँ। बिबिएस चाहिँ पास भएँ, सिए चाहिँ भइनँ अनफर्चुनेटली। अनि एक वर्ष मैले नेपालमा एज एन अकाउन्टेन्ट काम गरेँ, तर म एकदमै बोर हुन थालेँ अकाउन्टिङ गरेर काम गर्दाखेरि। अनि म 21 वर्ष हुँदाखेरि यहाँ आएको हो। अनि त्यही हो, केही नयाँ गरौँ भनेर आएको, जहिले पनि नयाँ नयाँ गर्न मन लागिरहने।
निशान चाहिँ कति वर्ष थियो?
निशान 23, 22, 23। अनि म यहाँ आएँ, अनि त्यसपछि पढेँ, त्यही IT पढेँ। अनि समवान जसलाई चाहिँ कम्प्युटर अन गर्न पनि आउँदैन थियो, रिस्टार्ट पनि गर्न आउँदैन थियो। अनि अलिक एकदम धेरै स्ट्रगल गरेँ मैले चाहिँ, किनकि मलाई केही पनि आउँदैन थियो। त्यही हो।
आइटीको बारेमा थाहै नभएको मान्छेले नि पढेर सपोर्ट इन्जिनियर भएको छ। कति वर्ष लाग्यो त्यो?
6 वर्ष, 6-7, कति, म आएको 8 वर्ष जति भयो। 2 वर्ष पढेँ मैले, अनि 6 वर्ष भयो मैले आइटीमा काम गरेको।
नर्सिङमा चाहिँ के हुन्छ दिदी? नर्सिङ पनि अब त्यो नर्सिङ पनि त्यसका थुप्रै पार्टहरू हुन्छ नि त होइन, त्यसको के भन्छ नै डिफ्रेन्ट सेक्टरहरू हुन्छ होला नि त है, त्योभित्र पनि जस्तो के के चाहिँ हुन्छ?
ए, यहाँ त अब हामी इन्टरनेसनल क्वालिफाइड नर्सले गर्ने भनेको त अब जेनरल मेडिसिन, जेनरल सर्जरी, अब कार्डियो। हामीले मिडवाइफ्रीमा चाहिँ अलिकति गर्नु मिल्दैन अन्टिल एन्ड अनलेस कोही रेजिस्टर्ड मिडवाइफ नभएसम्म चाहिँ हामी मिडवाइफ्रीतिर चाहिँ जाँदैनौँ। त्यसको छुट्टै छुट्टै रजिस्ट्रेसन प्रोसेस छ।
त्यसको छुट्टै कोर्स छ, छुट्टै हो।
त्यही हो, general medicine, general surgery, orthopedics, cardiology, more or less गर्ने त त्यही हो। मेन्टल हेल्थको छुट्टै भइहाल्यो हामीले गर्ने। त्यहाँभित्र पनि different different post, different different ऊहरू छ, तर ओभरअलमा चाहिँ त्यो फोर सेक्टर्समा चाहिँ धेरैजना हुन्छ।
जस्तो मेन हस्पिटल र क्लिनिकहरूमा गर्नेको चाहिँ डिफ्रेन्स के हुन्छ?
ए क्लिनिकहरू, अब केयर होमहरू, हस्पिटलहरूमा चाहिँ अब त्यो जब डिस्क्रिप्सन मात्रै डिफ्रेन्ट डिफ्रेन्ट हो। अब क्लिनिक्सहरूमा चाहिँ अब पेसेन्ट एसेसमेन्टहरू, त्यो सुरुमा आएको त्यो जिपी, अब जिपीहरूमा हामी जान्छौँ नि, सबै त्यो एसेस गर्ने, लाइक अब भाइटल साइन्सहरू लिने, अनि त्यसपछि सबै आफ्नो इनिसियल एसेसमेन्टहरू भ्याउने, तिनीहरूको चाहिँ त्यो एसेसमेन्टमा धेरैतिर जान्छ भने अब हस्पिटलमा चाहिँ केयर भयो, प्रोसिजरहरू, प्रोसेसहरू त्यो हुन्छ नि, अब ड्रेसिङ्सहरू भनौँ, अब पेसमा वायर्सहरू रिमुभ, धेरैवटा कुरा हुन्छ नि।
हो।
त्यो चाहिँ हस्पिटलतिरको नर्सिङमा भयो भने जिपीमा चाहिँ मोरलेस फर्स्ट चाहिँ इनिसियल असेसमेन्ट गर्ने, एसेसमेन्ट आफ्नो नर्सिङ एसेसमेन्ट गरेर हेर्नु पऱ्यो, कुन कुन बिरामीलाई ट्राइजमा राख्नु पऱ्यो, अब डक्टरलाई इमिडिएटली चाहिएको छ कि कस्तो चाहिएको छ, उनीहरूको एसेसमेन्ट चाहिँ जिपी क्लिनिकतिर भयो भने नर्सिङ होमहरूतिर चाहिँ अब बेसिकल्ली अब रिह्याब जस्तो धेरै भयो नि त केयर होमहरूमा। अब कम्युनिकेसन्सहरू, उनीहरूको अप टु डेट मेडिकेसन्सहरू, त्यो चाहिँ अब अलिकति डिफ्रेन्ट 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 वेमा छ। अब एक्युट हस्पिटलमा काम गर्दाखेरि चाहिँ नेपालको जस्तै हो। एक्युट हस्पिटलमा चाहिँ अब मेडिकेसन्सहरू एकदम धेरै मेडिकेसन्सहरू, एन्टिबायोटिक्सहरू, अब हामीले नेपालमा गर्ने ड्रेसिङ्सहरू सबै डे टु डेमा गर्ने चाहिँ एक्युटमा भयो भनेपछि क्लिनिकहरूमा चाहिँ अब तिनीहरूको छुट्टै ड्रेसिङ नर्सेसहरू छुट्टै, अब ब्लड लाइक गर्ने नर्सहरू हुन्छ, तर मेन फोकस भनेको तिनीहरूको असेसमेन्टमै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हामी त जनरल मान्छे बिरामी भयो भने हस्पिटल जान्छौँ होइन, डक्टर नर्सहरू चाहिँ कतिको जान्छन् हस्पिटल? जस्तो
यहाँ त अब नेपालको जस्तो अलिक छैन नि त, त्यही भएर सबैलाई सुरुमा त कस्तो फ्रस्ट्रेसन हुन्छ नि यहाँ, होइन? अब यहाँ चाहिँ हस्पिटल चाहिँ अब पब्लिकली, अब मेन बुझ्नुपर्ने भनेको हस्पिटल पब्लिकली फन्डेड भएर अलिकति गाह्रो भयो। नेपालमा चाहिँ अब म जहाँ जान्छु, मेरो एक्सरे गरिदेऊ, मेरो यो ब्लड टेस्ट गरिदेऊ, मेरो सिटी स्क्यान गरिदेऊ, मेरो एमआरआई जे गर, अब आफूलाई जेमा गर्छु भन्दाखेरि नि आफूले पे गर्ने हुँदाखेरि नेपालमा त्यस्तो छैन। तर यहाँ चाहिँ त्यस्तो छँदै छैन। यहाँ चाहिँ अब सुरुमा चाहिँ जिपी नै जानु पऱ्यो अन्टिल एन्ड अनलेस अब एकदमै गाह्रै भएको छ भने त इमर्जेन्सी डिपार्टमेन्टमा आउने भयो।
इमर्जेन्सी जानु पऱ्यो।
अब इमर्जेन्सीमा सिम्पल प्रब्लमहरू लिएर आयो भने त किनभने अब इमर्जेन्सी यति धेरै बिजी हुन्छ नि त, जिपीमा जाऊ भनेर यहाँ सजेस्ट गर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ सुरुमा अब जिपीमै जानु पऱ्यो।
प्रोसेस त्यही नै हो,
त्यही नै हो। अब त्यही अलि सोर्स फोर्स केही आफै आफैमै, सपोज हस्पिटलमै होस्, आफै काम गर्ने, म इमर्जेन्सी डिपार्टमेन्टकै स्टाफ भयो भने पनि मैले इमर्जेन्सीमा गएर 4 आवर्सै वेट गर्नु पऱ्यो भनेको अब जति वेटिङ पिरियड छ, त्यस्तो चाहिँ चल्दैन।
सोर्स फोर्स लाउन मिल्दैन, वेट गर्नु पऱ्यो।
त्यही बोरिङ पनि लाग्छ कहिले काहीँ, सब छिटो बोलाइदियो हुन्थ्यो, छिटो चेक गरिदियो हुन्थ्यो।
बोरिङ लाग्छ होला है, रिस पनि उठ्छ होला कहिले काहीँ।
यहाँ रिस पनि उठ्छ, तर अब this is the system, होइन? अब हामी त्यही सिस्टममा चल्नु पऱ्यो। त्यही नै चाहिँ अलिकति, किनकि हामीले अब पे पनि गर्दैन नि त। अब त्यही भएर उनीहरूले हेर्छ, इमर्जेन्सी छ भनेपछि उनीहरूले त अब त्यो क्याटेगोराइज गरे हुन्छ नि, उनीहरूलाई थाहा पनि हुन्छ। अब उनीहरूले छिटो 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 गर्छ। अब होइन, अब केही सिम्पल प्रब्लमहरू लिएर गएको छ, अरू प्लस it's life threatening छैन भनेपछि चाहिँ अब त्यो सबै वेटिङ फेजबाट जानु पऱ्यो, जुन हामीलाई मन पर्दैन, किनकि हामी त्यस्तो ठाउँबाट आयौँ कि ल गर्दै भनेपछि ल ल ल हुन्छ भनेर टक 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 हुने भए भएर सुरु सुरुमा त एकदम फ्रस्ट्रेसन नै हुन्छ हेल्थ सिस्टममा।
मन पर्दैन।
सिस्टमकै कुरा गर्नुपर्दा चाहिँ जस्तो अब तपाईँको नेपालको अलिअलि हामीलाई थाहा छ होइन, त्यस्तो उसमा डिटेल नजाउँ, तर के चाहिँ इन्फर्मेसन दिउँ भने यहाँको हेल्थ सिस्टम जुन छ हो त्यो कसरी बुझाउनुहुन्छ जो अब यही फिल्डमा आउँछु भन्ने मान्छेहरूलाई चाहिँ, किनभने हामीलाई पनि सुरुमा आउँदाखेरि एउटा सामान्य व्यक्तिलाई पनि, सामान्य विद्यार्थीलाई पनि यहाँको सिस्टम देख्दा चाहिँ अचम्म लाग्छ कि सुरुमा आउँदाखेरि होइन, सबैजना अनेस्ट भएर काम गरिरहेको देखिन्छ होइन, हेल्प होइन, अब सहयोगको पनि सबैजनाले चाहिँ कसैले केही अप्ठ्यारो परेको छ भने सोध्ने जुन खालको त्यो सिस्टम छ नि, त्यो चाहिँ एकचोटि यो हेल्थ सेक्टरमा चाहिँ त्यो सिस्टमको बारेमा जुन अलिअलि त तपाईँले अहिले यो क्वेसनमा नि क्लियर गरिदिनु भएको छ होइन, जसलाई चाहिँ अब थाहा छैन नि त न्युजिल्यान्ड कस्तो छ भनेर आउनेहरूलाई चाहिँ सिस्टम चाहिँ यस्तो छ भनेर अलिकति बुझाइदिनु न त्यो कुराहरू चाहिँ।
हजुर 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 हो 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 हजुर हो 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 हुन्छ, म आफूले जानेको त सेयर गरि नै हाल्छु। अब त्यही हेल्थ सिस्टम कस्तो छ भन्दाखेरि त अघि नै भने, इट्स सोली पब्लिकली फन्डेड हो, गभर्मेन्ट फन्डेड हो। अब सुरुमा आएर आफ्नो अब वान इयर नहुने सुरुमा आउँदाखेरि त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर अब कोही 2 वर्ष बसिसक्नु भयो, 2 वर्षको वर्क भिजा भयो, फर्दर अब रेजिडेन्सी सिटिजनहरूलाई चाहिँ अब सबै यो फ्री हो हेल्थ सिस्टम। अब जिपीकोमा जाँदा सर्टेन अमाउन्ट अफ चार्ज चाहिँ गर्नुपर्छ। अब सुरुमा चाहिँ जिपीमै जानु पऱ्यो भनेको जेनरल प्र्याक्टिसनरकोमै गएर जानु पऱ्यो। अनि त्यो अब उसले रिफर गर्ने, उसले त्यहाँ उसले सल्भ गर्न सक्छ कि सक्दैन, त्यसपछि स्टेप वाइज म्यानरमा चाहिँ एस्केलेट हुन्छ। अब नर्सिङ एज अ नर्स कोही आउनुहुन्छ भने चाहिँ अब हस्पिटलहरूमा काम गर्ने अथवा जुनै पनि सेक्टरमा, केयर होममा होस्, जिपीमा, यहाँ नेपालमा चाहिँ कस्तो छ भने यो मेरो काम हो, मैले चाहिँ भ्याउनै पर्छ है भनेर त अब कुनै कुनै त अब नेक्स्ट सिफ्टलाई ह्यान्डओभर गरिन्छ। यहाँ चाहिँ त्यस्तो छैन। There is lots of resources here, help मात्रै माग्नु पऱ्यो, भन्नु मात्रै पऱ्यो। अब एभ्रिथिङको चाहिँ there is रिसोर्सेसहरू हुन्छ। आफूले चाहिँ जति काम गर्नु पऱ्यो, मेक स्योर गर्नु पऱ्यो मैले राइट गरेको छु। कहिलेकाहीँ हुन्छ नि मलाई यति धेरै रस भयो, यति धेरै पेसेन्ट लोड भयो, यो भयो, मैले यो मिस गरेँ, ओ मैले यो रङ गरेँ, त्यस्तो there is no excuse like that होइन। अब त्यही सबै कुराहरू हेल्प एकदम धेरै छ, रिसोर्सेसहरू एकदम धेरै छ, ठाउँमा माग्नु सक्नु पऱ्यो, भन्नु पऱ्यो, जे हो अपफ्रन्ट हुनु पऱ्यो। मिस्टेक गयो भने that's fine, we do have अब सिस्टम, सेफ्टी फर्स्टको सिस्टम छ। मैले नेपालमा सेफ्टी फर्स्टै सुनेको थिएन होइन, मैले नेपालमा त्यो सेफ्टी फर्स्ट मैले रङै गरेँ भने पनि अब मैले चाहिँ यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ, तर मैले भनिहालेँ, इमिडिएटली गरेँ, सेफ्टी फर्स्ट गर्नु पऱ्यो के भनेको मतलब जति कुराहरू जे छ त्यो चाहिँ अब डिक्टेट गर्नु पऱ्यो, त्यस्तो त्यस्तो कुरा।
आफूलाई थाहा भएको स्टेपसम्म मात्रै कन्फिडेन्टली काम गर्नु छैन भने त्यसको सपोर्ट कहाँबाट लिने, त्यो सिस्टममा जानु
गर्नु पर्यो। जानु पऱ्यो, किन सपोर्ट चाहिँ जहिले पनि अभाइलेबल छ। प्लस आफूले कहिले काहीँ अब जाने जाने कसैले मिस्टेक गर्दैन, अनोइङली मिस्टेक हुन्छ, because it's a human error होइन।
अभाइलेबल छ।
अब त्यो जुनै सेक्टरमा नै हुन्छ, भए पनि that's fine, there something called safety first होइन। आफूले डकुमेन्ट गर्नु पऱ्यो र एस्केलेट चाहिँ गरिहाल्नु पऱ्यो। जहिले पनि त सल्युसन त हुन्छ नि, तर अब पहिला ला मलाई केही हुन्छ कि मैले के गरेँ, मैले रङ गरेँ भनेर त्यो गरेँ भने चाहिँ त्यो प्रब्लमले झन् बिग हुन्छ नि त, झन् बिग प्रब्लम झन् आउन सक्छ। त्यही भएर चाहिँ अर्ली इन्टरभेन्सन, अर्ली डिटेक्सनलाई चाहिँ अब फोकस गरेर मैले समथिङ रङ गरेँ भने पनि I just done this भनेर एस्केलेट गरिहाल्नु पऱ्यो, त्यसलाई चाहिँ सल्भ गर्नेतिर लाग्नु पऱ्यो, त्यही हो।
अब हस्पिटलको त केस त्यस्तो हुन्छ होइन, अब जस्तो हामी के अरे बिरामी भयो भने हस्पिटल जान्छौँ होइन, निको पार्नलाई। IT सेक्टरै बिरामी भयो भने कहाँ जाने?
बर्बाद भयो।
त्यही त, यो त केही चल्दैन, सबै थोक बन्द हुन्छ होला IT sector नै बिरामी भयो।
होइन, कहिलेकाहीँ समस्या आउँछ नि त आइटीमा पनि, जस्तो हस्पिटलको सिस्टम चलेन भने अब हस्पिटलै चलाउन मिलेन होइन, किनभने त्यो त्यहाँ पनि अब कम्प्युटर सिस्टम हो सबै कुराहरू होइन, त्यो सिस्टम कहिलेकाहीँ बिग्रिँदाखेरि त्यो हेर्ने चाहिँ के हुन्छ त्यो?
धेरै गाह्रो छ।
अब सबै अर्गनाइजेसनमा ब्याकअप हुन्छ। अब एउटा उसमा मात्र चल्दैन नि त, अब एउटा केही सिस्टममा मात्र चल्दैन। यदि एउटा त्यो सिस्टम छ भने त्यो सिस्टमको ब्याकअप हुन्छ एउटा ठाउँमा, not necessarily सँगै, अलिकति फिजिकल ब्याकअप हुन्छ। अनि त्यसपछि त्यो पनि काम गरेन भने क्लाउड ब्याकअप हुन्छ, त्यो क्लाउड ब्याकअप पनि ब्याकअप हुन्छ। ब्याकअपहरू एकदमै धेरै हुन्छ क्या। अब कहिलेकाहीँ सर्भरहरू क्र्यास भइदिन्छ यत्तिकै, मेसिन त हो, अब मान्छे बिरामी भएको जस्तै त हो, सर्भर पनि क्र्यास भइदिन्छ, कहिलेकाहीँ डेटा लसहरू हुन्छ होइन। त्यो डेटा लस हुँदाखेरि चाहिँ जहिले पनि ब्याकअपमा हुन्छ क्या। जुन पनि अर्गनाइजेसन रन गर्दाखेरि ब्याकअप चाहिँ हुन्छ हुन्छ त्यहाँ। त्यही भएर तपाईँको एउटा सिस्टम क्र्यास भयो भने तपाईँले यता ब्याकअपबाट रिस्टोर गरेर अनि त्यो सिस्टम फेरि चलाउनुहुन्छ, त्यसरी चल्छ।
जस्तो कुनै एउटा ब्याङ्कको ऊ चाहिँ सबै क्र्यास भयो, त्यहाँको कम्प्युटर सिस्टम क्र्यास भयो भनेको त्यो अटोमेटिक ब्याकअपमा जान्छ त्यो चिजहरू।
जान्छ।
त्यसैले फेरि रिस्टोर गरेर चलाउने हो।
चलाउने हो।
सिम्पल स्टेप चाहिँ।
कहिलेकाहीँ चाहिँ अब फेल ओभर भन्ने पनि हुन्छ। त्यो भनेको तपाईँको एउटा सिस्टम क्र्यास हुने बित्तिकै त्यो अर्को सिस्टमबाट चल्न थाल्छ, तपाईँलाई थाहा पनि हुँदैन यता क्र्यास भएको छ भनेर। त्यो चाहिँ ब्याकएन्डमा जसले हेरिरहेको छ उसलाई मात्रै थाहा भइरहेको हुन्छ। त्यस्तो पनि हुन्छ फेल ओभरहरू, त्यस्तो त्यस्तो सिचुएसनहरू हुन्छ। एउटा सिस्टममा मात्रै चलेर अब यो क्र्यास नै भयो, अब सक्यो भन्ने चाहिँ हुँदैन।
त त्यो ब्याकअपको नि ब्याकअप, ब्याकअपको
ब्याकअपहरू धेरै हुन्छ। ब्याकअपको नि ब्याकअप।
रमाइलो छ। ल अब हामी आज यो कार्यक्रम लगभग लगभग अब सकाउने बेला भयो।
दुई तिनवटा हुन्छ।
अब धेरै लामो गर्दा पनि अब लगभग लगभग हामीले गर्नुपर्ने कुराहरू अब नेपालमा चाहिने अब कतिपय विद्यार्थीहरूलाई अब आउने कि नआउने, के छ कस्तो छ भन्ने कुराहरूमा पनि अब दुविधा भएका विषयहरू पनि कतिपय कुरा क्लियर भयो होला। तथापि पनि अन्तिममा केही छ तिम्रो तर्फबाट जुन कुराले नेपाली विद्यार्थीलाई अझै पनि आइटीमा न्युजिल्यान्डमा भविष्य छ भन्ने कुराहरू?
भविष्य त छ। अब आफूलाई मैले चाहिँ आइटीमा अलिकति थोरै नै मान्छे देखेको छु in relation to health सेक्टरमा। यहाँ चाहिँ अन्त हेल्थ सेक्टर चाहिँ अलिकति एकदमै धेरै पपुलर छ। IT
Nepali चाहिँ थोरै कि मान्छे नै थोरै?
नेपाली थोरै।
नेपाली चाहिँ थोरै।
नेपाली चाहिँ थोरै, तर मेरो क्लासमा म मात्रै नेपाली थिएँ एउटा क्लासमा, अरू कुनै क्लासमा चाहिँ दुईवटा तिनवटा त्यस्तो मात्रै थियो क्या। तर वेराज हेल्थ सेक्टरमा चाहिँ एकदमै धेरै नेपालीहरू थियो होइन। अनि त्यही भएर यदि इन्ट्रेस्ट छ, गर्न मन छ, पढ्न मन छ भने चाहिँ आउँदा हुन्छ। त्यो डराउनु पर्ने केही पनि छैन।
नेपालमा एकाउन्टेन्ट नै गरे पनि हुन्छ होइन?
नेपालको अकाउन्टेन्ट भए पनि हुन्छ, तर इफ यदि आफूलाई इन्ट्रेस्ट छ भने चाहिँ आउँदा हुन्छ। एकदमै मजाले रिसर्च गरेर, अहिले त यस्तो भास्ट भइसक्यो नि त, अब IT नै युज गर्ने, एकदमै धेरै रिसर्च गरेर आउँदा हुन्छ।
ठिक छ। आजभन्दा 10 वर्ष अगाडिसम्म एउटा अक्षर पनि रिसर्च नगरिकन आउने चलन थियो।
म पनि त्यही हो दाइ।
है, त्यसको उदाहरण म हो अरूलाई त भन्दिनँ, तर अहिले त सबै कुरा होइन, जस्तो इमिग्रेसनको पनि अब एभ्री डे नै चेन्ज भइरहेको हुन्छ रुल्सहरू होइन।
म पनि त्यही हो, म पनि त्यही हो।
त्यो हेर्न खोज्यो भने सबै त्यहाँ एभाइलेबल हुन्छ होइन। हाम्रो बानी चाहिँ के छ भने अरूलाई सुन्ने होइन, त्यही भएर अलिकति हामी बिग्रिएका छौँ।
अरूलाई सोध्ने।
ल रजन दिदी, केही छ अब अन्तिममा भन्नुपर्ने?
खासै भन्नुपर्ने त केही पनि छैन।
केही छ? जस्तो नेपाली स्टुडेन्टहरू होइन, जो उता ब्याचलर सकेर बसेको छ, पिसिएल सकेर बसेको छ होइन, +2 सकेर बसेको छ, नर्सिङमा अब कोही अस्ट्रेलिया जान्छु भन्छ, अस्ट्रेलियाको विकल्प भनेको चाहिँ न्युजिल्यान्ड भन्ने छ होइन। अब त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? ढुक्क भएर आउनुहोस् भन्नुहुन्छ कि?
होइन, अब आउने सोच हुँदाखेरि नराम्रो छैन नर्सिङ। त्यो आउँदाखेरि ब्याचलर्स गरेर आउँदाखेरि अझै सजिलो भयो। पिसिएल गरेर आउनुभन्दा अगाडि फेरि त्यो होल प्रोसेस, होल स्ट्रेस हुन्छ। त्यही भएर आउने सोच हो भने ब्याचलर्स गरेर आउँदा भयो। नर्सिङको अब करियर राम्रै छ, किनभने अब मैले भने एज अ न्युजिल्यान्डमा यति धेरै एल्डरली पपुलेसन्सहरू छ। अब हेल्थ भनेको त अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरै हो। अब सबै एउटा फेजमा गएपछि त बिस्तारै बिस्तारै हेल्थ कम्प्रोमाइज हुँदै जान्छ। नर्सिङ हेल्थ सर्भिस भनेको जहिले पनि नै चाहिने हो। त्यही भएर नर्सिङको अब रिटायर हुने मान्छेहरू त्यतिकै छन्, वर्कफोर्स, न्यू वर्कफोर्सहरू चाहिन्छ। त्यही भएर जहिले पनि यसको अपर्च्युनिटिजहरू छ। त्यही भएर नराम्रो छैन भन्छु। अब रेजिडेन्सी लिनको लागि पनि सजिलै छ। अब इमिग्रेसनको वेबसाइटहरूमा सबै कुराहरू अहिले त आफूले भन्नु नै पर्दैन, एभ्रिथिङ is there होइन। अब सजिलो छ, राम्रो छ, सेफ प्रोफेसन हो भन्छु म। पछिसम्म पनि आफूले कन्टिन्यू गरिरहन सक्ने, रिटायरमै नर्सिङबाट हुन्छु, मैले करियर चेन्ज गरिरहनु पर्छ भने जस्तो छैन। पे वाइज पनि राम्रो छ, सबै कुराले चाहिँ nursing is not too bad भन्छु म।
विशेषतः आज हामीले नर्सिङ र IT related कुराहरू गऱ्यौँ होइन। कतिपय कुराहरू हामीले छुट्यायौँ होला, कतिपय कभर गऱ्यौँ होला होइन। बाँकी कुनै समय फेरि पनि अब उहाँहरूसँगै हुन्छ अथवा फरक व्यक्तिसँग हुन्छ, ती कुराहरू फेरि पनि ल्याउनेछौँ। आजको कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो सँगै आजको कार्यक्रमबाट हामी हाम्रो सोबाट हाम्रो इन्टायर टिम बिदा चाहन्छौँ। हस् त, नमस्ते।
हामीलाई पनि यहाँ बोलाएर होइन, यसो एक दुई आफ्नो इन्फर्मेसन्सहरू, आफूलाई थाहा भएको कुराहरू सेयर गर्ने अपर्च्युनिटी दिएकोमा thank you so much to N25 team.
Team.
Thank you.